22 सदस्यीय मन्त्रिपरिषदमा भौतिक पूर्वाधार मन्त्री महासेठ सबैभन्दा धनी, राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूसँग पनि प्रशस्त सम्पत्ति। परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ भने सबैभन्दा गरिब। श्रम मन्त्रालयले यही जेठ 17 गतेदेखि सातै प्रदेशमा श्रमाधान रोजगार मेला आयोजना गर्ने, रोजगार बैंक मार्फत रोजगारदाताले खोजेको श्रमिक र रोजगार पाउने व्यवस्था। र उपप्रधान एवं गृहमन्त्री लामिछानेले लगाएको आरोप पुष्टि गरेर देखाउन काङ्ग्रेसको चुनौती। काङ्ग्रेसको अवरोधबीच सरकारद्वारा विभिन्न प्रस्ताव तथा अध्यादेश संसदमा पेश। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। एक राज्यमन्त्री सहित 23 सदस्यीय मन्त्रिपरिषदमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ सबैभन्दा धेरै धनी देखिनु भएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू पनि धनी देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू धनी देखिँदा पार्टी सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने भने गरिब देखिनु भएको छ। तर उहाँको श्रीमती निकिता पौडेलका कारण भने धनी देखिनु भएको छ। परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ भने सबैभन्दा गरिब देखिनु भएको छ। उहाँसँग पार्टी अध्यक्ष पुष्पकमल दाहालले दिएको महिन्द्रा गाडी 1,22,000 बराबरको नगद र पार्टीलाई हस्तान्तरण गर्ने घोषणा गरिसकेको 39 रोपनी जग्गा बाहेक अरू सम्पत्ति नरहेको उल्लेख छ। एक रिपोर्ट। मन्त्रिपरिषदको निर्णय अनुसार प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले प्रधानमन्त्री पुष्पकमल दाहालदेखि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। कार्यालयले मन्त्रीहरूले विभिन्न मितिमा बुझाएको सम्पत्ति विवरण मङ्गलबार आफ्नो वेबसाइट मार्फत सार्वजनिक गरेको हो। सार्वजनिक विवरण अनुसार घर घडेरी र मौजात नगदका आधारमा प्रधानमन्त्री पुष्पकमल दाहाल सामान्य मात्रै देखिनु भएको छ। प्रधानमन्त्री दाहालको भरतपुर महानगरपालिका 14मा 14 कट्ठा पार्किङको जग्गासहित एक घर र एक कट्ठा जमिन रहेको देखिएको छ। स्वर्गीय धर्मपत्नी सीता दाहालको नाममा रहेको यो घर र जग्गा पैतृक सम्पत्ति भएको उहाँको सम्पत्ति विवरणमा उल्लेख छ। प्रधानमन्त्री दाहालसँग एभरेस्ट ब्याङ्कमा जम्मा 25 लाख रुपियाँ मात्रै नगद मौजात रहेको सम्पत्ति विवरणमा उल्लेख छ। सो रकम प्रतिनिधि सभा सदस्यका हैसियतमा प्राप्त भएको स्रोतमा आधारित रहेको उल्लेख छ। उहाँसँग सुन 5 तोला रहेको उल्लेख छ, जुन पैतृक सम्पत्ति रहेको सम्पत्ति विवरणमा उल्लेख छ। 2073 सालमा प्रधानमन्त्री हुँदा उनले बुझाएको सम्पत्ति विवरणमा एक कट्ठा पैतृक सम्पत्ति र 3 तोला सुन रहेको उल्लेख थियो। अहिले प्रधानमन्त्री दाहालले थप 14 कट्ठा जमिन र 2 तोला सुन थप सम्पत्तिका रूपमा देखिएका छन्, तर यसलाई पनि पैतृक सम्पत्तिकै रूपमा उल्लेख गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ सम्पत्तिका आधारमा महासेठ जस्तै देखिनु भएको छ। महासेठको जनकपुरमा 4200 वर्गमिटर जग्गामा घर, ललितपुरमा 2 रोपनी 13 आना जग्गा र घर, धनुषामा 7 बिघा क्षेत्रफल जग्गा, ललितपुरकै अर्को ठाउँमा 1 रोपनी 7 आना जग्गा रहेको छ। त्यस्तै महासेठको नाममा धनुषामा 1 बिघा बढी जग्गा रहेको छ। 2 करोड 25 लाख रुपियाँ बराबर नगद, 43 तोला सुन, 1.5 किलो चाँदी आफूसँग रहेको पनि सम्पत्ति विवरणमा उल्लेख छ। तीबाहेक पत्नी महतोको नाममा विभिन्न कम्पनीको 3 करोड 55 लाख रुपियाँ बराबरको सेयर रहेको सम्पत्ति विवरणमा उल्लेख छ। महासेठको सम्पत्ति भने घटेको छ। 2075 सालमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुँदा सार्वजनिक भएको विवरण अनुसार 52 तोला सुन, विभिन्न बैङ्कमा 40 करोड 1 लाख 50 हजार रुपियाँको सेयर लगानी रहेको तथा धनुषामा आफू र पत्नीको नाममा प्रशस्त जमिन रहेको उल्लेख गर्नुभएको थियो। नयाँ भनेर उदाएका दल राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू पनि धनी देखिएका छन्। पार्टीका मन्त्रीहरू धनी देखिँदा पार्टी सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने भने गरिब देखिनु भएको छ। उहाँसँग भक्तपुरमा 1 रोपनी 1 आना पैतृक सम्पत्ति तथा ग्लोबल आइएमई पानीपोखरीको खातामा 5,000 र नेपाल बैङ्क लिमिटेड नयाँ बानेश्वर खातामा 1,05,000 रुपियाँ मात्रै रहेको देखिएको छ। तर उहाँको श्रीमती निकिता पौडेलका कारण भने धनी देखिनु भएको छ। निकिताको नाममा बुढानीलकण्ठ 8मा 5 आना जग्गामा बनेको घर छ। विभिन्न व्यवसाय सञ्चालनबाट आएको रकमबाट 3 करोड 75 लाख रुपियाँमा घर खरिद गरिएको भनिएको छ। घर किन्दा बैङ्कबाट लिएको 2 करोड 50 लाख रुपियाँमध्ये अब 1 करोड 50 लाख तिर्न बाँकी रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। लामिछानेले पत्नी निकिता पौडेलसँग 80 तोला सुन रहेको पनि खुलाएका छन्। त्यसको स्रोत भने अधिकांश बुबा आमाले दिएको र केही खरिद गरेर उल्लेख गरिएको छ। त्यस्तै 15-20 केजी चाँदी रहेको भनिएको छ। त्यो 250 देखि 300 प्रति तोला भएको बेला खरिद गरेको भनिएको छ। अन्य नगद निकिता पौडेलको नाममा छ। पत्नी निकितासँग गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्सको 10 रोपनी 8 आना जग्गाको 25% सेयर रहेको पनि गृहमन्त्री लामिछानेले उल्लेख गर्नुभएको छ। निकिताको नाममा टाटा नेक्सनको विद्युतीय कार रहेको भनिएको छ। 42 लाख रुपियाँमा दुवैको निजी आय र बचतबाट 2079 सालमा कार खरिद गरेको भनिएको छ। निकिता नारी टेलिभिजन र गोपीकृष्ण कामाक्ष मिडिया कम्पनीको सञ्चालक रहेको उल्लेख गरिएको छ। नारी टेलिभिजनको हालको मूल्य 3 करोड रुपियाँ र कामाक्ष मिडियाको हालको मूल्य 1 करोड रुपियाँ रहेको सम्पत्ति विवरणमा उल्लेख छ। युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठले पेश गरेको सम्पत्ति विवरण अनुसार काठमाडौँ महानगरपालिका वडा नम्बर 24मा इन्द्रचोकमा 2 आना जग्गामा घर र काठमाडौँ महानगरपालिका वडा नम्बर 13 ताहाचालमा 4 आना जग्गामा घर रहेको देखाएका छन्। खेलकुद मन्त्रीको स्थायी घर इन्द्रचोक र हाल बसोबास रहेको स्थल ताहाचल हो। श्रेष्ठले आफ्नो सम्पत्ति विवरणमा 15 तोला सुन र 50 तोला चाँदी रहेको उल्लेख गरेका छन्। सुन र चाँदी पैतृक सम्पत्ति र विवाहबाट प्राप्त भएको बताएका छन्। श्रेष्ठसँग विभिन्न 8वटा बैंकमा 83,72,754 रुपियाँ रहेको छ। यसका अतिरिक्त आफू र श्रीमती सृष्टि सिंहको नाममा सिनर्जी कोअपरेटिभ लिमिटेडमा 25 लाख रुपियाँ रहेको पनि उनले उल्लेख गरेका छन्। यी सबै रकम स्वआर्जन र पैतृक सम्पत्तिबाट प्राप्त भएको उनले उल्लेख गरेका छन्। यसैगरी नेपाल स्टक एक्सचेन्जमा सूचीकृत रहेका विभिन्न कम्पनीमा आफ्नो नाममा 1,09,80,509 रुपियाँ बराबरको 15,906 किता सेयर रहेको सम्पत्ति विवरणमा उनले उल्लेख गरेका छन्। यसैगरी 8,50,000 मूल्य बराबरको टोयोटा ल्यान्ड क्रुजर, 2,46,000 मूल्य बराबरको स्कुटर र 19,75,000 मूल्य बराबरको विद्युतीय सवारी रहेको पनि उल्लेख गरेका छन्। यसका साथै टिसर्ट, वाच, अर्मानी लगायतका विभिन्न ब्रान्डका 3 लाख रुपियाँ मूल्य बराबरको घडीहरू रहेको पनि उल्लेख गरेका छन्। उनले सम्पत्ति विवरणमा बुवाबाट 20 लाख र नबिल बैङ्कबाट 30 लाख रुपियाँ ऋण लिएको उल्लेख गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालसँग करोडौंको चल अचल सम्पत्ति रहेको देखिएको छ। अर्यालकी श्रीमती अम्बिका केसीको नाममा काठमाडौँमा करिब 3 करोड मूल्य बराबरको घर रहेको छ भने उनको र अम्बिका केसीको नाममा 12 ठाउँमा जग्गा रहेको सम्पत्ति विवरणमा उल्लेख छ। धादिङको गजुरे, काठमाडौँको नागार्जुन र लमजुङको राइनासमा उनीहरूको जग्गा रहेको छ। उक्त जग्गा व्यापार र निजी कमाइबाट आर्जन गरिएको सम्पत्ति विवरणमा उल्लेख छ। यस्तै अर्यालसँग 150 तोला सुन, 100 तोला चाँदी र हिरा 10 तोला रहेको छ। सबै सुन चाँदी र हिरा व्यापारबाट आर्जन गरिएको सम्पत्ति विवरणमा उल्लेख छ। यस्तै अर्यालको विभिन्न बैङ्कमा नगद मौजात, सेयर र गाडी सम्पत्ति विवरणमा उल्लेख छ। यस्तै शिक्षा मन्त्री सुमना श्रेष्ठ भने आफ्नो नाममा कुनै घर नभए पनि काभ्रे जिल्लाको रियालेमा 9,94,000मा खरिद गरेको उल्लेख छ। पारिश्रमिकबाट खरिद गरिएको उक्त जग्गाको स्वामित्व संयुक्त नाममा रहेको उनको सम्पत्ति विवरणमा उल्लेख गरेकी हुन्। यस्तै एनआइसी एसिया बैङ्क र एभरेस्ट बैङ्कमा 1 करोड 52 लाख रकम मौजात रहेको देखिएको छ। उनीसँग बिहे र हजुरआमाको शेषपछि प्राप्त 11 तोला सुन, बिहेका बेला उपहार पाएको 100 तोला चाँदी र एक एक सेट हिराको हार र हिराको टप रहेको उल्लेख छ। नबिल बैङ्कसहित विभिन्न कम्पनीको सेयर रहेको पनि खुलाएकी छिन्। सवारी साधनका रूपमा एउटा स्कुटर र 20 लाख रुपियाँमा खरिद गरेको इभी गाडी रहेको सम्पत्ति विवरणमा उल्लेख छ। अर्थमन्त्री वर्षमान पुनसँग रोल्पामा 820 वर्ग मिटरको जग्गा पैतृक सम्पत्ति र बैङ्कमा 33,70,618 रुपियाँ मात्रै रहेको उल्लेख छ भने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतको 4 रोपनी 14 आना 3 पैसा पैतृक सम्पत्ति र माइतीबाट श्रीमतीलाई दिएको 126 वर्ग मिटर जग्गा रहेको देखिएको छ। उनीसँग 35 लाख रुपियाँ नगद र 5 तोला सुनका साथै राष्ट्रिय वाणिज्य बैङ्कमा 10 लाख रुपियाँ र सत्य पहाडीको नाममा रहेको 6 लाख बराबरको आइसिएमसीको सेयर र पार्टीले दिएको एउटा स्कर्पियो गाडी रहेको उल्लेख छ। परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठसँग भने गोर्खा सिरानचोक वडा 8मा रहेका 39 रोपनी पैतृक सम्पत्ति रहेको र उक्त सम्पत्ति 2058 सालमा पार्टीले हस्तान्तरण गर्ने घोषणा गरिएको र त्यो प्रक्रियामा रहेको जनाइएको छ। उनीसँग राष्ट्रिय वाणिज्य बैङ्कमा जम्मा 1,22,918 रुपियाँ 64 पैसा रकम जम्मा रहेको उल्लेख छ।
उनले चढ्ने महिन्द्रा गाडी प्रचण्डले प्रयोगका लागि दिएको सम्पत्ति विवरणमा उल्लेख छ। सरकारले यही जेठ 17 गतेदेखि सातै प्रदेशमा श्रमाधान रोजगार मेला आयोजना गर्ने भएको छ। मंगलबार सिंहदरबार स्थित श्रम मन्त्रालयले पत्रकार सम्मेलन गरी जेठ 17 गतेदेखि 30 गतेसम्म श्रमाधान रोजगार मेला आयोजना गर्ने जानकारी दिएको हो। 7 प्रदेशमा रोजगारदाता र श्रमिकहरूलाई एक ठाउँमा ल्याएर रोजगारसँग जोड्ने उद्देश्यले मेला आयोजना गर्न लागेको मन्त्रालयले जनाएको छ। सरकारले जेठ 17 र 18 गते कोशी प्रदेशमा, 19-20 गते मध्य प्रदेशमा, 21 र 22 गते गण्डकी प्रदेशको पोखरामा, 23 र 24 गते लुम्बिनीमा, 25 र 26 गते कर्णाली प्रदेशको सुर्खेतमा, 27 र 28 गते सुदूरपश्चिम प्रदेशको धनगढीमा र 29 र 30 गते बागमती प्रदेशको ललितपुरमा श्रमाधान मेला आयोजना गर्न लागेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले श्रमाधान कल सेन्टरको 1141 नम्बरमा फोन गरेर मेलाको विषयमा जानकारी लिन सकिने जानकारी दिनुभयो। उहाँले मङ्गलबारदेखि नै दर्ता खुला भएकाले रोजगारदाता कम्पनी र रोजगारीको खोजीमा रहेका नेपालीहरूले जोडिन सकिने बताउनुभयो। उहाँले सरकारको रोजगार बैंकमा रोजगारदाताले खोजेको श्रमिक र रोजगार पाउने अवस्था रहेको बताउनुभयो। मन्त्री अर्यालले श्रमाधान रोजगार मेला गर्ने कार्यक्रम सरकारको नीति तथा कार्यक्रममा समेत समावेश भएको उल्लेख पनि गर्नुभयो।
हाम्रो 1141 जुन श्रमाधान कल सेन्टर छ त्यहाँबाट पनि हाम्रो यो रोजगार मेलाको बारेमा थाहा पाउन सकिन्छ र आजबाट नै रजिस्ट्रेसन खुलेको हुनाले रोजगारदाता कम्पनीहरू र रोजगारको खोजीमा रहनुभएका नेपाली नागरिकले त्यहाँ चाहिँ जोडिन कोसिस गरिदिनु भयो भने हाम्रो एउटा ड्रिम प्रोजेक्ट जुन रोजगार ब्याङ्क छ, जसले एक दिन चाहिँ तपाईँले यहाँ उपस्थित हुनुभएको जो कसैले पनि आफूलाई चाहिएको कर्मचारी चाहिँ त्यो रोजगार ब्याङ्कमा गएर खोज्ने बित्तिकै पाउने, अनि रोजगारको खोजीमा रहेका नागरिकले पनि कस्तो चाहिँ रोजगारदाता कम्पनी छ भनेर त्यही रोजगार ब्याङ्कभित्र गएर खोजेर पाउने। हामी त्यो एउटा ड्रिमी प्रोजेक्टमा काम गर्न खोजिरहेका छौँ। मन्त्रालयले त्यसमा अगाडि बढिसकेको छ। आउने वर्षमा बजेटमै हामीले यो राखिसकेका छौँ, नीति तथा कार्यक्रममा यो आइसकेको छ।
श्रम मन्त्री अर्यालले श्रमाधान रोजगार मेलामा सातै प्रदेशका प्रदेश सरकार र स्थानीय सरकारको सहयोगको अपेक्षा रहेको बताउनुभयो। उहाँले श्रमाधान रोजगार मेला सरकारको सानो प्रयास मात्रै भएको पनि स्पष्ट पार्नुभएको छ। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर लार्क्याल लामाले लुम्बिनी गुरुयोजना अझै 50 वर्षमा पनि पुरा नहुने बताउनु भएको छ। मङ्गलबार लुम्बिनीमा आयोजित 2568औं बुद्ध जयन्तीको अवसरमा सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया कार्यक्रममा बोल्दै कोषका उपाध्यक्ष डाक्टर लामाले मन्त्रालयका कर्मचारीहरूको कारण लुम्बिनी गुरुयोजना अझै 50 वर्षमा पनि पुरा नहुने बताउनु भएको हो। उहाँले गुरुयोजनामा सरकार संयन्त्रले सहयोग नगरेको गुनासो पनि गर्नुभयो।
हो नि त, हामी मात्रै मनाउन चाहेको होइन। त्यसकारण यस्तो दुःख र अप्ठ्यारोको बिचमा हामीले यो बुद्ध जयन्ती हामी मनाउँदैछौँ। यो बच्चो चाहिँ अघि हाम्रो मित्र दिवसजीले भन्नुभयो नि, मैले यो बुद्ध जयन्तीसँग जोडेर मैले जुन खालको मैले अनुभव भोग्यो, यो हिसाबले जाने हो भने यो गुरु योजना 50 वर्षमा सक्दैन है साथीहरू, 50 वर्षमा सफल हुँदैन। न मन्त्रालय पोजिटिभ छ, न अर्थ मन्त्रालय पोजिटिभ छ, न कर्मचारी साथीहरू पोजिटिभ छ, के पनि छैन। कहीँ कहीँ कतैबाट सहयोग पाउँदैन। म लगायत मेरो पदाधिकारी साथीहरू, कर्मचारी साथीहरू जुन अर्थ मन्त्रालयमा हामी सङ्घर्ष गर्नु पर्यो, जुन हामीले भिख मागेको जस्तो हामी जानु पर्यो, म आफै फ्रस्ट्रेट भएको छु। फ्रस्ट्रेट भएको मात्रै होइन, लचासपात भएको छु।
यस्तै कोषका उपाध्यक्ष डाक्टर लामाले अहिलेको बुद्ध जयन्तीको लागि मन्त्रालय धाउँदा आफू लज्जित भएको गुनासो पनि गर्नुभएको छ। चितवन राष्ट्रिय निकुञ्जले एक सिंगे गैँडाको खाग खरिद बिक्रीमा संलग्न रहेको अभियोगमा 6 जनालाई पक्राउ गरेको छ। मङ्गलबार निकुञ्ज कार्यालयले पत्रकार सम्मेलन गरी गत चैत्र 27 गते भरतपुर महानगरपालिका 6बाट पक्राउ परेका उनीहरूलाई सार्वजनिक गरेको हो। सोही घटनाका एक आरोपित फरार रहेका छन्। पक्राउ पर्नेमा नवलपरासीको बर्दघाट सुस्ता पूर्वको कावासोती नगरपालिका 16 बस्ने 29 वर्षीय कान्ति खड्का, 38 वर्षीय लेखनाथ सुनार, सोही नगरपालिका 15 बस्ने 50 वर्षीय छविलाल परियार, 36 वर्षीय प्रकाश घिमिरे, बुलिङटार गाउँपालिका 4 बस्ने 35 वर्षीय खिमबहादुर बराल र बझाङको 26 पाथीभारा गाउँपालिका 1 बस्ने 27 वर्षीय प्रकाश राज जोशी रहेका छन्। उनीहरूमध्ये खड्काको साथबाट संरक्षित वन्यजन्तु एक सिंगे गैँडाको खाग एक थान फेला परेको प्रमुख संरक्षण अधिकृत डिलबहादुर पूर्जा पुनले जानकारी दिनुभयो।
उक्त खाग विक्रमसम्म 2072 साल चैत्रमा चितवन राष्ट्रिय निकुञ्जको अमलटारी क्षेत्र अन्तर्गत गुन्द्रे ढाकामा मध्यवर्ती सामुदायिक वनमा फेला परेको उल्लेख छ। पुनका अनुसार पक्राउ परेका छविलाल परियार र कावासोती नगरपालिका 15 का भैरव थापाले घाँस दाउरा गर्न भने गएको बखत वन क्षेत्रमा एक सिँगे गैँडा मारी सडी गलेको अवस्था देखेपछि दुईजना मिलेर मृत गैँडाको खाग चोरी गरेको अनुसन्धानबाट खुलेको छ। निजमध्ये थापाको मृत्यु भइसकेको प्रहरीले जनाएको छ।
एक सिँगे गैँडाको खाग थान एक अनुसन्धानबाट 2072 साल चैत्र महिनातिर चितवन राष्ट्रिय निकुञ्जको अमलटारी सेक्टर अन्तर्गतको गुन्द्रे ढक्का मध्यवर्ती सामुदायिक वनमा जिल्ला नवलपुर वा बर्दघाट सुस्ता पूर्व कावासोती वार्ड नम्बर 15 बस्ने वर्ष 50 को छविलाल परियार र सोही स्थान बस्ने भैरव थापा, उहाँको चाहिँ करिब 2.5 वर्ष पहिला मृत्यु भइसकेको छ। घाँस दाउरा गर्न भनी गएको बखत उक्त वन क्षेत्रमा एक सिँगे गैँडा मरी सडी गरेको अवस्था रहेको र उक्त मृत गैँडाको खाग दुईजना मिली चोरी गरी लगेको भन्ने खुल्न आएको छ।
खाग खरिद बिक्रीमा संलग्न रहेको खुलेपछि जिल्ला अदालतबाट पक्राउ अनुमति लिएका अर्का एक व्यक्ति भने फरार रहेका छन्। पक्राउ परेका र फरार रहेका गरी 7 जनालाई प्रतिवादी बनाई संरक्षित वन्यजन्तु एकसिंगे गैँडाको खाग अखेटो पहाड खरिद तथा बिक्री मुद्दामा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 5औं संशोधन ऐन 2029 को दफा 26(1) बमोजिम सजाय माग गरी जिल्ला अदालत चितवनमा मुद्दा दायर गरिएको निकुञ्जका संरक्षण अधिकृत पूजा पुनले जानकारी दिनुभयो। लगातारको वृद्धिसँगै शेयर बजार 2100 अङ्कबाट माथि उक्लिएको छ। साताको पहिलो दिनदेखि निरन्तर उच्च अङ्कको वृद्धि हुँदै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक मङ्गलबारको वृद्धिसँगै 2100 अङ्कमाथि उक्लिएको हो। मङ्गलबार नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.14% अर्थात् 23.94 अङ्कले बढेर 2115.94 अङ्कमा उक्लिएको छ। यस दिन विकास बैङ्क र व्यापार बाहेकका समूहले समग्र परिसूचक बढेको हो। वित्त समूहको परिसूचक सबैभन्दा धेरै 3.55%ले बढेको छ। यस्तै जलविद्युत समूहको परिसूचक 2.16%ले बढ्दा वाणिज्य बैङ्क समूहको परिसूचक 1.77 र लघुवित्त समूहको परिसूचक 1.47%ले बढेका छन्। बाँकी बढेका समूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। बढेको बजारमा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। दिनभर कुल 317 कम्पनीका 1,32,41,000 कित्ता सेयर 5 अर्ब 20 करोड 62 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 1,43,70,000 कित्ता सेयर 5 अर्ब 85 करोड 43 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज पोखरा फाइनेन्स अग्रस्थानमा रहेको छ। पोखरा फाइनेन्सको 24 करोड 64 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। आज बढेको बजारमा जानकी फाइनेन्स कम्पनी लिमिटेड, नेरुडे मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेड र सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। यस्तै मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड, हिमालयन लघुवित्त वित्तीय संस्था limited, eastern hydropower limited, Kutheli Bukhali small hydropower limited र माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले काङ्ग्रेसका नेताहरूमाथि लगाएको आरोप पुष्टि गरेर देखाउन चुनौती दिएको छ। मङ्गलबार बसेको प्रतिनिधि सभाको बैठक सुरु हुनासाथ नेपाली काङ्ग्रेसका सांसदहरू आआफ्नो स्थानबाट उठेर विरोध जनाएका थिए। सो क्रममा काङ्ग्रेसका सांसद बद्रीप्रसाद पाण्डेले आइतबार गृहमन्त्री लामिछानेले रोस्टरमा उभिएर आफ्ना पार्टी नेताहरूमाथि लगाएको आरोप पुष्टि गर्न आग्रह गर्नुभयो। गत आइतबार गृहमन्त्री लामिछानेले त्रिचन्द्र कलेजको पार्क निर्माण, त्रिवीको वेबसाइट डिजाइन, बाख्रा पालन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति, रातो पासपोर्ट, वाइटबडी जहाज, नक्कली भुटानी शरणार्थी, टिकापुरको जग्गा, देशका संवेदनशील सूचना विदेशीले बेचेको लगायतका प्रसङ्ग उठाउनुभएको थियो। गृहमन्त्री लामिछानेले काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफूलाई 1.5 वर्ष प्रधानमन्त्री अफर गरेको र आफूले अस्वीकार गरेपछि संसदमा अवरोध गरेको पनि आरोप लगाउनु भएको थियो। काङ्ग्रेसका सांसद पाण्डेले पार्टीका उपसभापति र महामन्त्रीलाई निराधार आरोप लगाएको उल्लेख गर्दै नाम किटेर समय समेत तोकेर छानबिन गरी दोषी देखे कारवाही गर्न चुनौती दिनुभयो।
केही गम्भीर टिप्पणीहरू गर्नै पर्ने। हाम्रो पार्टीका उपसभापति र महामन्त्रीमाथि जसरी उहाँले लाञ्छना लाउनु भएको छ, म चुनौती दिन चाहन्छु सम्माननीय सभामुखज्यू मार्फत, माननीय गृहमन्त्रीलाई र सिंगै सरकारलाई के कस्तो खालको टिओआर बनाउनु पर्ने हो, बनाउनुहोस्। हाम्रो उपसभापति र महामन्त्रीको नाम किटेरै टिओआरमा लेख्नु पर्ने हो कि व्यक्तिको लेख्नु पर्ने हो कि नेपाली काङ्ग्रेस पार्टीको लेख्नु पर्ने हो, लेख्नुहोस्। छानबिनको समय पनि तोक्नुहोस् र छानबिनको निष्कर्ष निचोड हाम्रो उपसभापति र महामन्त्री दोषी हुनुभयो भने उपसभापति र महामन्त्री त के काङ्ग्रेसका को कोलाई कारवाही गर्न सक्नुहोस्, गर्नुहोस्। त्यो मेरो व्यक्तिगत कुरा होइन। हिजो मात्रै हाम्रो संसदीय दलले सार्वजनिक रूपमा गरेको संस्थागत निर्णय हो, संसदीय दलको निर्णय हो। म चुनौती दिन चाहन्छु।
काङ्ग्रेसका सांसद पाण्डेले गृहमन्त्रीले संसदमा लगाएको आरोप रेकर्डबाट हटाउन समेत आग्रह गर्दै सहकारी पीडितहरूको बचत फिर्ताका लागि संसदीय छानबिन समितिको क्षेत्राधिकारबारे काङ्ग्रेसको अडान कायमै रहेको समेत स्पष्ट पार्नुभयो। उहाँले सहकारी अनियमिततामा गृहमन्त्री लामिछानेको संलग्नता सीबीआई लगायतका प्रतिवेदनले प्रमाणित भएको दावी गर्दै एउटै प्रकृतिको अभियोगमा प्रतिनिधि सभा सांसद गीता बस्नेतमाथि पक्राउ पुर्जी जारी गरिएकोले उपप्रधानमन्त्री लामिछानेलाई पनि पक्राउ गर्नुपर्ने माग समेत गर्नुभयो।
स्वर्णलक्ष्मी काठमाडौँ, सुप्रिम बुटोल, सहारा चितवन, सुदर्शन पोखरा, सूर्यदर्शन पोखरा समेतका चारवटा सहकारीबाट गोर्खा मिडिया नेटवर्कले करिब 1 अर्बको ऋण लिएको छ। त्यो ऋण तिनै चारवटा सहकारीबाट लिएको हो, सहकारीबाट ऋण लिएको हो र गोर्खा मिडियाले त्यो ऋण पाएको हो। त्यो बेलामा त्यसका प्रबन्ध निर्देशक माननीय गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ। यसको पुष्टि र प्रमाणित हुने अनेक आधारहरू छन्। सहकारी कार्यालयमा त्यसको पुष्टि भएको छ, प्रहरीका विभिन्न कार्यालयहरूमा पुष्टि भएको छ, सीबीआईको रिपोर्टमा पुष्टि भएको छ, महानगर र अदालतसम्म पुगेका छन् ती रिपोर्टहरू र ती सुरक्षित छन्। यस्तो अवस्थामा माननीय गृहमन्त्रीको संलग्नताको दाबी सम्पूर्ण हिसाबले पुष्टि भएको छ। यस्तै खालको अभियोग भोगिरहेका यसै सदनका माननीय सदस्य गीता बस्नेतमाथि पक्राउ पुर्जी जारी भएको हामीले सुनेका छौँ। एउटै सदनका दुईजना माननीय सदस्य, एउटै अभियोग, एकजना पक्राउ पुर्जी जारी भएर फरारको सूचीमा रहनुपर्ने, एकजना गृहमन्त्री हुनुपर्ने, यो कस्तो विडम्बना हो र यो कस्तो न्याय हो? हामीले यति मात्रै भनिरहेका छौँ। यस विषयमा हाम्रो दाबी यो हो भने गृहमन्त्रीको दाबी छ म यसमा संलग्न छैन। त्यसो हो भने संसदीय छानबिन समिति बनाऊ, दाबी अनुसार उहाँ संलग्न भएको होइन भने उहाँले उन्मुक्ति पाउनुहोस्, सफाई पाउनुहोस्। दाबी अनुसार उहाँ संलग्न भएको हो भने माननीय गीता बस्नेतलाई जस्तै उहाँलाई पनि पक्राउ पुर्जी जारी होस्। हाम्रो यति मात्रै आग्रह हो।
बैठकमा काङ्ग्रेसले कान्तिपुर पब्लिकेसन्सका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी भएको प्रति पनि विरोध गरेको छ। काङ्ग्रेसका सांसद पाण्डेले कानुनको दायरामा हरेक नागरिकले ल्याउनु पर्ने भए पनि आग्रह र पूर्वाग्रह राखेर कसैमाथि कारवाही भएको खण्डमा नेपाली काङ्ग्रेसले नसहने स्पष्ट पार्नुभयो। नागरिकताको विषयमा जिल्ला अदालत धनुषाले मंगलबार सिरोहिया विरुद्ध पक्राउ पुर्जीका लागि प्रहरीलाई अनुमति दिएको छ। सिरोहियाले कम्पनी पछि अलग अलग नागरिकता नम्बर प्रयोग गरेको आरोप लागेको छ भने बाबु घासीराम माडवाडी अङ्कित नागरिकता भए पनि उनले भने वंशजको नागरिकता लिएको प्रमाण नै भेटिएको थियो। यता काङ्ग्रेसको नाराबाजीबीच संघीय संसदको दुवै सदनको संयुक्त बैठकले राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुभएको सम्बोधनप्रति धन्यवाद प्रस्ताव पारित भएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले प्रस्तुत गर्नुभएको उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। गत जेठ 1 गते बसेको संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो।
मान्य सदस्यहरू, अब म उक्त धन्यवादको प्रस्तावलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त धन्यवादको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
बैठकले गृहमन्त्री रवि लामिछानेले पेश गर्नुभएको राजनीतिक दल सम्बन्धी संशोधन विधेयक दोस्रो संशोधन 2080 फिर्ता लिने प्रस्ताव पनि बहुमतले स्वीकृत गरेको छ। जेठ 3 गते प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बसेको बैठकले उक्त विधेयक फिर्ता लिने निर्णय गरेको थियो। यस्तै बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश 2081 पनि पेश गर्नुभएको थियो। प्रतिनिधि सभाको बैठक जेठ 11 गतेसम्मका लागि स्थगित भएको छ। सहकारीको रकम हिनामिनाको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय छानबिन समितिको कार्यदेश टुङ्गो लगाउन बसेको बैठक बिना निष्कर्ष सकिएको छ। मङ्गलबार सिंहदरबारमा बसेको कार्यदलको बैठकले आज पनि कार्यदेशको टुङ्गो लगाउन नसकेको हो। बैठकमा विभिन्न विकल्पहरूबारे छलफल भएको भए पनि निष्कर्षमा भने पुगी नसकेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले जानकारी दिनुभयो। उहाँले आजको कार्यदलको बैठक सकारात्मक भएको भन्दै सहमतिका साथ नै एउटा कार्यदेश निर्माण गर्ने भन्नेमा सहमति बनेको पनि बताउनुभयो। मन्त्री गिरीले सहकारीमा भएको बचतको अपचलन सम्बन्धमा प्रभावकारी ढङ्गले छानबिन गर्ने, कारवाही गर्ने सुनिश्चितता हुने, बचतकर्ताहरूको बचतको सुनिश्चित हुने गरी कार्यदेश बनाउने सहमति भएको बताउनुभयो। उहाँले छिटोभन्दा छिटो निष्कर्षमा पुगेर छानबिन समितिलाई कामको जिम्मेवारी दिने गरी अघि बढ्ने निष्कर्ष निकालिएको बताउनुभयो। उहाँले छानबिन अगाडि नै दोषी करार गर्ने कुरा न्यायोचित नहुने र त्यसअनुसार सरकार संसदीय छानबिन समिति गठन गर्ने पक्षमा नरहेको समेत स्पष्ट पार्नुभयो।
अब छानबिनमै जाने हो, यसले कुनै अध्ययन गरेर सरकारलाई प्रतिवेदन बुझाउने होइन। छानबिन गरेर को दोषी हो, कसले अपचलन गरेको हो, कसले नियम विपरीत काम गरेको छ, कसले जनताको नागरिकको बचतलाई हिनामिना गरेको छ, यथार्थ के हो, त्यो छानबिन गरेर त्यसको यथार्थ बाहिर ल्याउने काम अबको छानबिन समितिले गर्ने भएको हुनाले प्रमुख प्रतिपक्षी दलले पनि धेरै आशंका गर्नुपर्छ भन्ने मलाई लाग्दैन। अब छानबिनको कोर्समा हामी अगाडि बढिसक्यौँ होइन। भोलि कसैले चाहिँ कसैलाई गल्ती गरेकाहरूलाई उन्मुक्ति दिने हिसाबले, कमजोरीहरूलाई ढाकछोप गर्ने हिसाबले कोही प्रस्तुत भयो भने त्यहीँनिर हामी खण्डन मण्डन गर्न सक्छौँ, त्यहीँ त्यसको प्रतिवाद गर्न सकिन्छ नि, ती विषयहरू फेरि त्यहीँनिर उठाउन सकिन्छ नि। त्यस कारणले अहिले नै आशंका गरेर तपाईँको चाहिँ एउटा कार्यदेशको विषयलाई मात्रै लिएर त्यसमा पनि स्पेसिफिक कुनै व्यक्तिको नामै अहिले उल्लेख नहुँदाखेरि सदनै चल्न दिँदैनौँ भन्ने प्रकारले उहाँहरू पनि आउनु भएन। सत्ता पक्षले पनि अलिकति प्रमुख प्रतिपक्षी दलको चाहिँ मागलाई ध्यानमा राखेर आफू पनि लचिलो भएर एउटा मिटिङ पोइन्टमा हामी आउनै पर्छ। छापाहरूमा हामीले देखिराखेकै छौँ होइन, विभिन्न चाहिँ सञ्चार माध्यममा हामीले हेरेकै छौँ, नेताहरूले पनि बोलिराख्नु भएको छ, यो नदेखेको कुरा होइन। तर त्यतिकै आधारमा कोही मान्छे दोषी करार अहिले नै नगरौँ, अहिले गर्न मिल्दैन। त्यो त छानबिन पछाडि कसको कमजोरी हो, कसको को दोषी हो, कसले अपचलन गरेको वा होइन भन्ने कुरा त छानबिनबाट थाहा लाग्छ। अहिले हाम्रो के समस्या रह्यो भन्नुहुन्छ भने फलानु व्यक्तिले चाहिँ अपचलन गरेको छ, त्यसमा छानबिन गर्नु पर्यो भन्ने कोणबाट विषयहरू उठ्यो कि त्यसरी उठाउने होइन। फलानु संस्थाहरूमा चाहिँ यी सहकारीहरूमा अपचलन भएको छ, त्यहाँ छानबिन गरौँ भनेपछि त छानबिनको क्रममा को कोले अपचलन गरेको छ त्यस पछाडि आउँछ नि। त्यति त हामीले धैर्य त राख्न सक्नु पर्यो नि, होइन भने त त्यो न्यायसम्मत हुँदैन भन्ने लाग्छ होइन।
यता प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले भने नाम किटान गरेरै कार्यदेश बनाउने अडान कायम रहेको जनाएको छ। बैठकपछि काङ्ग्रेसका सांसद जीवन परियारले सहकारीको रकम अपचलनमा उपप्रधानमन्त्री एवं गृहमन्त्री संलग्न रहेको कुरा आफूहरूले बैठकमा उठाएको भन्दै सो बारेमा थप छलफल गरी सहमतिबाट अघि बढ्ने कुरामा छलफल भएको बताउनुभयो। उहाँले काङ्ग्रेसको मागलाई लिएर सत्तापक्षले मध्यबिन्दुको प्रस्ताव ल्याउने र अर्को बैठकमा सो बारेमा छलफल हुने पनि बताउनुभयो।
नेपाली काङ्ग्रेसले माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा उहाँलाई हामीले आशंका गरेको हो विभिन्न तथ्य र प्रमाणका आधारमा, हैन। जब उहाँ चाहिँ गृहमन्त्री भएर आइसकेपछि त झनै छानबिन गर्ने निकायले निष्पक्ष छानबिन गर्न सक्दैन भन्ने लागेर नै हामीले चाहिँ यो छानबिन समिति माग गरेको हो। यो कुरा त प्रष्ट छ नि। उहाँ चाहिँ हिजो सांसद हुँदाखेरि हामीले यो कुरा उठाइरहेका थिएनौँ। जब उहाँ छानबिन गर्ने निकाय, राज्यको चाहिँ छानबिन गर्ने निकायको प्रमुख भएर आइसकेपछि हामीले आशंका लाग्यो, अब चाहिँ निष्पक्ष र तटस्थ छानबिन हुँदैन भनी लागिसकेपछि हामीले चाहिँ यो संसदीय छानबिन समिति माग गरेको हो। त्यस कारणले गर्दा कुनै नेपाली जनताले भ्रममा पर्नु पर्दैन, हामी कुनै मिडियाकर्मी पनि भ्रममा पर्नु पर्दैन कि जसको बारेमा आरोप लागेको छ उसैको छानबिन नगरेर के गर्ने त। त्यसकारण नेपाली काङ्ग्रेस पार्टी यसमा स्पष्ट छ।
सहकारीको रकम अपचलनमा उपप्रधानमन्त्री एवं गृहमन्त्री संलग्न रहेको भन्दै काङ्ग्रेसले सङ्घीय संसदको दुवै सदनको बैठकमा नाराबाजी गर्दै आएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा यही जेठ 11 गते छलफल हुने तय भएको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा सभामुख देवराज घिमिरेले आर्थिक वर्ष 2081-82 को सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गर्न र प्रधानमन्त्रीबाट जवाफ दिनका लागि यही जेठ 11 गतेको दिन तोकेको जानकारी गराउनुभयो।
दलीय प्रतिनिधिका आधारमा नीति तथा कार्यक्रममाथि छलफल हुने जनाउँदै उहाँले त्यसका लागि सम्बन्धित दलका पदाधिकारीले वक्ता सांसदको नाम बैठक प्रारम्भ हुने अगावै कार्यव्यवस्था शाखामा उपलब्ध गराउन आग्रह गर्नुभयो।
माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपतिले गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 81-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गर्न र सम्माननीय प्रधानमन्त्रीबाट जवाब दिनका लागि प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 को उपनियम 1 बमोजिम 2081 साल जेठ 11 गतेको दिन तोकेको छु। उक्त दिनमा आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल दलीय प्रतिनिधिको आधारमा गर्न सम्बन्धित दलका पदाधिकारीहरूले वक्ता मान्य सदस्यहरूको नाम बैठक प्रारम्भ हुनुभन्दा 1 घण्टा अगावै कार्यव्यवस्था शाखा संसदीय संसद सचिवालय नयाँ बानेश्वरमा उपलब्ध गराइदिनु हुन जानकारी गराउँछु।
नीति तथा कार्यक्रममाथि संशोधन पेश गर्न चाहनेले संसदले सोको सूचना यही जेठ 9 गते बिहान 11 देखि अपराह्न 2 बजेसम्म कार्यव्यवस्था शाखामा उपलब्ध गराउनु पर्नेछ। राष्ट्रपति रामचन्द्र पौडेलले यही जेठ 1 गते सङ्घीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 22 सदस्यीय मन्त्री परिषदमा भौतिक पूर्वाधार मन्त्री महासेठ सबैभन्दा धनी, राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूसँग पनि प्रशस्त सम्पत्ति, परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ भने सबैभन्दा गरिब। श्रम मन्त्रालयले यही जेठ 17 गतेदेखि सातै प्रदेशमा श्रमाधान रोजगार मेला आयोजना गर्ने, रोजगार बैंक मार्फत रोजगारदाताले खोजेको श्रमिक र रोजगार पाउने व्यवस्था। र उपप्रधान एवं गृहमन्त्री लामिछानेले लगाएको आरोप पुष्टि गरेर देखाउन काङ्ग्रेसको चुनौती। काङ्ग्रेसको अवरोधबीच सरकारद्वारा विभिन्न प्रस्ताव तथा अध्यादेश संसदमा पेश। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,